पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय तथा निजी क्षेत्रका संस्थाहरूलाई कोरोना भाइरसका विषयमा विशेष ध्यान दिन पर्यटन मन्त्री योगेश भट्टराईले निर्देशन दिनुभएको छ। उहाँले नेपाल अहिले पनि पर्यटनका लागि हरेक हिसाबले सुरक्षित गन्तव्य भएको र कोरोना भाइरसको सन्दर्भमा पनि सुरक्षित छ भन्ने सन्देश दिन उच्च सतर्कता अपनाउनु पर्ने बताउनुभयो। त्यसका लागि पर्यटकहरू आउने नाकाहरूमा आवश्यक सतर्कता अपनाउन निर्देशन दिइएको छ।
नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने कुरा यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारवाहीहरू त्यहाँबाटै सुरु हुन्छ।
मन्त्री भट्टराईले पर्यटकीय क्षेत्र पोखरा, लुम्बिनी, चितवन, जनकपुर, पशुपतिनाथ लगायतका ठाउँमा पर्यटकहरू पुग्ने भएकाले विशेष सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डेडिकेटेड हेल्थ डेस्क राखिएको समेत जानकारी गराउनुभयो।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जो हाम्रो चाहिँ नेपाल प्रवेशको बिन्दु पनि हो, त्यसमा डेडिकेटेड हेल्थ चेक डेस्क राख्ने भनेका छौँ हामीले। त्यसमा अघि हाम्रो जीएम साहबले बताइसक्नु भएको छ, पहिले सानो थियो, अब यो कोरोना भाइरसलाई ध्यान दिँदै स्वास्थ्य मन्त्रालयसँग समेत समन्वय गरेर थप इक्विपमेन्ट राख्ने र त्यहाँ थप कोठाहरू उपलब्ध गराउने काम भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक देवेन्द्र केसीले विमानस्थलमा उच्च सतर्कता अपनाइएको बताउनुभयो। उहाँले यात्रुहरूलाई ज्वरो आएको वा अन्य कुनै आशंका भएको पाइएमा अलग राख्ने र अस्पतालसम्म तुरुन्तै लैजाने व्यवस्था गरिएको जानकारी दिनुभयो।
त्यो मास्क र यो ग्लोभ्सहरू एकदमै कम्पलसरी गरेको छ इमिग्रेसनको अराइभल डेस्कमा विशेष गरी, र त्यहाँ अरू काम गर्ने अथवा भोलिन्टियर साथीहरूलाई पनि त्यो व्यवस्थापन गरिएको छ। र अहिले चाहिँ एयरपोर्टमा आउने हरेक यात्रुहरूलाई एकदमै निगरानी गरिएको छ।
यात्रुसँग भेट्ने कर्मचारीहरूलाई पनि उच्च सतर्कता अपनाउन मास्क र पन्जाको प्रयोग गर्न अनिवार्य गरिएको छ। चीनमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस केही दिन अघि नेपालमा पनि भेटिएको हो।